भूपेन्द्रका परिवार कति स्वार्थी छन् भन्ने कुरा आजको एपिसोडबाट पनि थाहा हुन्छ। भुन्टीलाई अंश दिनुपर्छ, डिभोर्स दियो भने आधा सम्पत्ति नै लान्छिन् भन्ने कुरा थाहा पाइसकेपछि पुनः माफी माग्नका लागि भूपेन्द्र भुन्टीको घरमा पुगेर पुनः फर्काएर ल्याउने बाचा कसम खाँदैछन्। र उता भूपेन्द्रको घरमा पनि भुन्टीको ठुलो खाँचो भएको महसुस उनीहरूलाई भइसकेको छ। जेठी बुहारीले काम मात्रै लगाउँदै पेलेको र केही कुरा पनि नमानेको सारा कुरा सुन्दा भुन्टी जतिको इमान्दार र असल बुहारी कोही पनि हुन सक्दैन भन्ने उनीहरूलाई लाग्न थाल्यो। र यता भुन्टीका सारा परिवार भने एकदमै दुखी थिए, तर टोकलेकी श्रीमती बाटोमा रुँदै हिँडिरहेको देखेपछि टोकलेकीले त मानिरहेका थिएनन्, तर भुन्टीले आफ्नै भाउजूलाई आफ्नो घर लिएर गएर घरमा आमा र बालाई तपाईँहरूलाई भेट्नलाई आतुर हुनुहुँदो रहेछ, त्यही भएर मैले लिएर आएँ कि भन्दाखेरि पूर्णिमाको पनि मुहारमा खुसी छाइरहेको थियो। पूर्णिमाले जति पनि भुन्टी र टोकलेमाथि गलत नजरले हेरिरहेकी र सोचिरहेकी थिइन्, त्यो सारा उसको अगाडि गलत साबित हुँदै गर्दा उसको भित्री मन भने एकदमै रोइरहेको थियो। कतिसम्म गलत सोच्न सकेछु भन्ने उसलाई लागिसकेको थियो। र उता सुकुमायालाई पनि भुन्टीले घर छोडिसकेको र भूपेन्द्रले धोका दिएको कुरामा भुन्टीकै ससुराले फोन गरेर सुनाए। र अब सुकुमाया कसो सहर नआउलिन्द र भूपेन्द्रले भुन्टीलाई घृणा गर्नुको मुख्य कारण के रहेछ भनेर जरैदेखि पत्ता लगाएर मात्र बल्ल आउँछिन् सुकुमाया भन्ने पक्का छ। र अब भने भूपेन्द्रका परिवारले भुन्टीलाई ललाइ फकाइ गरेर पुनः लगेर गए पनि, अर्थात् भुन्टीले माफ दिए पनि सुकुमायाले भने अब छोड्ने भने पक्कै छैनन्, किनकि उनीहरूले दिएको यातना र दुःख भने भुन्टीले धेरै कठिन तरिकाले भोगेकी छिन्। आफूले आफू मर्नसम्म बाध्य भइसकेकी भुन्टी अहिले आफ्नो पेटमा बच्चा नभएको कुरा सुन्दा खुसी त पक्कै नै छिन्, तर भूपेन्द्रको दिमागमा र मनमा भने कहिले पनि भुन्टीप्रतिको हेराइ नजर राम्रो आएन, किनकि ऊ अरू कसै केटीसँग लागिरहेको छ भने उसले आफ्नो श्रीमतीलाई सधैँ नराम्रो नै सोचिरहन्छ, तर आफ्नी श्रीमती असल हुँदाहुँदै अर्कैसँग लागेर आफ्नी श्रीमतीलाई यो हदसम्म दुःख दिन खोज्नु त्यो पनि राम्रो भने पक्कै होइन। तर भूपेन्द्रलाई अब धेरै ठुलो धक्काहरू भने लाग्नेछ। सारा प्रमाणसहित सुकुमाया पक्कै पनि सजाय दिलाउनको लागि आउने नै छिन्, त्यो भने पर्खिनु पर्नेछ।